काठमाडौँ महानगरपालिकाको मतगणना स्थलमा चाहिँ कुराकानीहरू गरिरहेको छौँ। यहाँनिरको माहौल के रहेको छ आजको रिपोर्टमा तपाईँहरूलाई यो जानकारी दिनेछौँ।
म अहिले म उसको समर्थक होइन। मैले बालेनलाई भोट हालेको छैन, मैले कांग्रेसलाई हालेको छु। म नेपाली कांग्रेस मान्छे, उसले तिनवटा काम के गरोस्।
अब हाम्रो बालेन दाइले लगभग कुर्सीमा मात्र बस्न बाँकी छ।
कट्टर कांग्रेस भएर पनि कांग्रेसलाई त हाल्नु पर्थ्यो नि त।
मैले हालेँ, पाँचवटामा हालेँ।
सिद्धराज सिंहलाई किन हाल्नु भएन?
उसलाई चिनिनँ, हालिनँ।
अनि बालेन शाहलाई कहाँबाट चिन्नुभयो?
बालेन शाहलाई मैले मेरै ठाउँमा आएको थियो, खुट्टा भाँचे पनि म लट्ठी दिन्छु सबैलाई, बुढापाकालाई र केटालाई पनि दिन्छु।
बा कति वर्षको हुनुभयो?
म 80 पुग्न लागेँ।
ल
80 पुग्न लाग्नुभयो। आज यहाँनिर राष्ट्रिय सभागृह अगाडि आउनु भएको छ, कसको समर्थनको लागि आउनुभयो बा?
केशव स्थापितलाई भोट एउटा हाल्ने विचार थियो, तर उहाँ कहिले राप्रपामा जाने, कहिले थाप्रपामा जाने, कहिले केमा जाने, केशव स्थापित।
सिधा कुरा जनतासँग, आम युवा बालेनसँग। जनता जान्न चाहन्छ भ्रष्टाचारी कहाँ छ।
हिजो राति चिन्छु अझै नि
माथि प्रहरी के भन्छ?
यो कुनै पनि पार्टीको हिसाबले हामी कुनै पनि पार्टीसँग मुसेर आएको होइनौँ क्या, हामी एउटा स्वतन्त्र व्यक्ति, आम युवा भनौँ न।
हो, बालेन शाहलाई म समर्थन गर्छु।
गर्नुहुन्छ? लठी चाहिन्छ तपाईँलाई?
लठी पनि बुढो मान्छे लठी चाहिएन।
बालेन हाम्रो आँखाको बालेन बिना कोही छैन।
गाह्रो छ कि नेपालको राजनीतिमा धेरै नै सङ्कट छ। अब अहिले तेलको भाउ बढायो, हिजो मात्रै बढायो, सब कुरा महँगो छ।
10 रुपियाँ बढायो,
बोलेको कुरा पुग्दैन हजुर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, राष्ट्रिय सभागृह परिसरमा रहेका छौँ। हामी चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको मतगणना स्थलमा चाहिँ अगाडि हामी उभिएर कुराकानीहरू गरिरहेको छौँ। यहाँनिरको माहौल के रहेको छ आजको रिपोर्टमा तपाईँहरूलाई यो जानकारी दिनेछौँ। अन्तिमसम्म हेर्नुहोला। आजको रिपोर्ट विशेष रहेको छ। युवाहरूको चाहना के रहेको छ, यहाँनिर बालेनको समर्थकहरूको धेरै हुटिङहरू आएको छ। युवा साथीहरूसँग केही कुराहरू हामीले गर्ने प्रयास पनि गरेको छौँ।
माथि प्रहरी के भन्छ? माथि प्रहरी के भन्छ?
युवाहरू जागेछन्, युवाहरू जागेछन्, युवाहरू जागेछन्, युवाहरू जागेछन्। We want Balen! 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 भ्रष्टाचारलाई सेकाउन मिल्ने जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ। सिधा कुरा जनतासँग, सबै जनता बालेनसँग। सिधा कुरा जनतासँग, सबै युवा बालेनसँग। सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग, सबै युवा बालेनसँग। सिधा कुरा जनतासँग, सबै युवा बालेनसँग। सिधा कुरा जनतासँग, सबै युवा बालेनसँग। We want Balen! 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 We want Balen!
Balen Shah आगो भ्रष्टाचारी भाग्यो, बालेन शाह आगो भ्रष्टाचारी भाग्यो, बालेन शाह आगो भ्रष्टाचारी भाग्यो।
ओके, अहिले हामी राष्ट्रिय सभागृह परिसर अगाडि रहेका छौँ। यहाँनिर बालेनको समर्थनमा चाहिँ एकदमै नारा जुलुस एकदमै उठिरहेको छ। नारा जुलुस पनि विभिन्न प्रकारको रहेको छ। त्यसमध्ये एकजना व्यक्ति हुनुहुन्छ बालेनको समर्थनमा आउनु भएको छ। हजुरको शुभ नाम?
नमस्ते, म यो देशको एक आम नागरिक गोविन्द अविरल मेरो नाम। हजुर।
ओके, तपाईँहरूको यहाँनिर समर्थनसँगै अनि बालेनजीको जुन मत परिणाम आइसकेपछि अहिलेको एकदमै उत्साह देखियो, कस्तो छ?
हजुर हजुर हजुर। यो मत परिणाम आउनुभन्दा अगाडिदेखि नै यो हाम्रो उत्साह, यो जुन एनर्जी हुन्छ नि पहिलेदेखि नै यत्तिकै हो है। अब किन भन्दाखेरिमा हामीले चाहिँ यो जुन हामी यो आम युवाले चाहिँ अबको चेन्ज पाउने भनेको चाहिँ एकजना सच्चा जो देशको लागि केही राम्रो काम गर्छु भनेर आउनु भएको छ नि, यो कुनै पनि पार्टीगत हिसाबले हामी कुनै पनि पार्टीसँग मुसिएर आएको होइनौँ क्या। हामी एउटा स्वतन्त्र व्यक्ति, आम युवा भनौँ न, जस्ट यो देशको एक नागरिकको हिसाबले चाहिँ एउटा जो एक सच्चा नागरिकले एउटा देशको लागि एउटा राम्रो काम गर्छु भनेर उहाँले आँट्नु भएको छ नि, उहाँको लागि जस्ट सपोर्ट मात्र हामीले गर्न आएको हो। भोलि उहाँले मेयर पदमा यदि होइन जितिसकेपछि पनि अब जे जति एक्सपेक्टेसन हामी यो आम युवाहरूबाट राख्नु भएको छ नि, त्योभन्दा धेरै नै पाउनुहुन्छ।
ओके, अब जस्तो तपाईँहरूको यो हुन्छ नि हुटिङहरूमा चाहिँ विभिन्न शब्दहरू रहेको थियो, तपाईँले लिस्टै लिएर ट्याक्क भनिरहनु भएको थियो, के के थियो अलिकति त्यो पनि भनिदिनुहोस् न।
हजुर। यो यस्तो हो होइन, चारैतिर धक्का छ, बालेनको जित पक्का छ।
ओके, एउटा त्यो भयो पाले पाले तपाईँ।
हजुर, जनता जान्न चाहन्छ भ्रष्टाचारी कहाँ छ होइन, सिधा कुरा जनतासँग, आम युवा बालेनसँग। हजुर, भन्नाले यो कुनै एउटा नारा नभइकन एउटा जस्ट हामीले एउटा यो जित त अभियसली भइसक्यो नै है। अब हाम्रो बालेन दाइले लगभग कुर्सीमा मात्र बस्न बाँकी छ एक हिसाबले क्या। यी जुन बुढापाकाहरू, यी ढल्न लागेको रुखहरूलाई अब ढलाइसकेपछि लगभग एउटा युथ एनर्जी, एउटा आम युवाले चाहिँ अब देश हाँक्नुपर्छ भनेर चाहिँ हामी उहाँको सपोर्टको लागि चाहिँ हाम्रो ज्यानको पनि हामीलाई केही प्रभाव नभइकन हामी यहाँनिर यो कार्यक्रममा आएको हो।
ओके, अब जस्तो आजको मत परिणाम हेर्दाखेरि आज पनि बालेनजी चाहिँ अग्रपङ्क्तिमै हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा होइन?
हजुर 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 हजुर।
के कति भोट आएछ त्यो तपाईँले हेर्न पाउनु भएको छ, के छ?
जस हामी अपडेटमै छौँ। लगभग अघिसम्मको रेसियो हेर्दाखेरिमा जस उहाँसँगको प्रतिस्पर्धीभन्दा उहाँ डबलै हुनुहुन्छ, डबलै हुनुहुन्छ होइन। अब यो डबल तेबरको कुरा भन्दाखेरि पनि जस्ट उहाँले जति भोट ल्याएर जित्नुहुन्छ नि हो, त्यति नै उहाँमा धेरै चुनौती पनि हुन्छ भोलि इनकेस उहाँले एउटा मेयरको पदमा उहाँ यदि बसिसक्नु भइसकेपछि।
ओके, अब जस्तो चुनाव भन्ने बित्तिकै मत परिणाम जे पनि हुनसक्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि अहिले उत्साह छ।
हजुर हजुर
बालेनजीको यदि भोट कम हुँदै गयो भनेदेखि तपाईँहरूमा के हुन्छ, निराशापन के छ?
हजुर। एउटा कुरो के हुन्छ भन्दाखेरि होइन, एउटा देशको लागि लड्नको लागि निस्केको एउटा सिपाही हुन्छ नि, जस्तो सुकै आपद विपद आए पनि पछाडि हट्दैन क्या। उहाँको जितमा पनि हामी खुसी नै हुन्छौँ, उहाँको हारमा पनि हामी खुसी नै हुन्छौँ। यदि उहाँले जित्नुभयो भने केही न केही चेन्ज अभियसली हुन्छ। उहाँलाई हामीले यदि उहाँले काम गर्न सक्नु भएन भने हामीले दबाब दिने काम हामीबाट छँदैछ। इनकेस उहाँले हार्नुभयो भने पनि यो आम युवाको मनमा उहाँ सधैँ रहिरहनुहुन्छ।
ओके, जस्तो अब तपाईँहरू हुन्छ नि मत परिणाम जे पनि हुनसक्छ होइन, अभियसली अहिलेको रूपमा हेर्दाखेरि अब बालेनजी अगाडि हुनुहुन्छ, यदि बालेनजीले हार्नुभयो भनेदेखि तपाईँले के सम्झिनुहुनेछ युवाको हिसाबले?
हजुर, तपाईँको यस्तो हुन्छ, जस्तै चुनाव भनेको एउटा राजनीति भनेको एउटा सम्भावना हो क्या, हो कि होइन भन्नु न, सम्भावना हो।
एक्ज्याक्टली,
र यहाँ जुन एउटा नेपोटिजम भन्ने एउटा सिस्टम छ क्या राजनीतिमा, जुन अब नातावाद कृपावाद, यो सिस्टम हट्नु पर्यो। हाम्रो सोचाइ भनेको जो व्यक्ति चाहिँ त्यो ठाउँको लागि लायक छ त्यो व्यक्तिले चाहिँ त्यो ठाउँमा स्थान पाउनु पर्यो। उहाँले हार्नुभयो भने पनि हाम्रै खुसीको लागि हार्नुहुन्छ, जित्नुभयो भने पनि यो आम युवाहरूको मन जितेर उहाँ अगाडि बढ्नुहुन्छ।
बालेनजीको सबैभन्दा चुनावी प्रचारको बेलामा जति पनि उहाँले बाचा गर्नुभएको छ होइन, त्यसमा सबैभन्दा बालेनजीको महत्त्वपूर्ण लागेको र मन परेको एउटा उहाँहरूले गर्नुपर्ने काममा चाहिँ के लाग्छ कि तपाईँलाई?
उहाँको सबभन्दा मन परेको चिज भनेको भिजन। एउटा जुन कुनै पनि एउटा काम गर्नुभन्दा अगाडि जुन एउटा रिसर्च हुन्छ नि, भिजन हुन्छ नि, उहाँले भिजन प्रष्ट रूपमा नै तयार पारिसक्नु भएको छ। अब उहाँले इनकेस मेयरको पदमा उहाँ बसिसक्नु भएपछि कहाँनिर के कस्तो कुराहरूलाई चाहिँ उहाँले समाधान गर्नुपर्ने हो, के कस्तो चिजहरूलाई चाहिँ उहाँले चेन्जेस ल्याउनु पर्ने हो र उहाँले के कस्तो बिग्रेको चिजहरूलाई बनाउँदै जानुपर्ने हो, उहाँको सबै भिजनहरू मलाई भन्दा नि तपाईँहरूलाई प्रष्टै छ।
तपाईँलाई चाहिँ एज अ व्यक्ति भएको हिसाबले गर्दाखेरि के कुराले चाहिँ तपाईँ उत्साहित भएर चाहिँ बालेनको समर्थनमा यहाँनिर आउनुभयो, के कुराले तान्यो?
जस उहाँ स्वतन्त्र तरिकाले उठ्नुभयो, कुनै पनि पार्टीसँग संलग्न नभइकन उठ्नुभयो, त्यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा भइदियो हामी युथको लागि। अर्को भनेको उहाँको त्यो भिजनहरू धेरै कार्यहरू हुन्छ नि त, जस्तै उहाँले त्यो पदमा बसिसक्नु भइसकेपछि के के गर्ने, स्वास्थ्यमा के परिवर्तन ल्याउने, शिक्षामा के परिवर्तन ल्याउने, देशको यो अनैतिक कुरीतिहरूमा के कस्तो परिवर्तन ल्याउने, उहाँको भिजनहरू त्यही कुराहरूले नै हामीलाई प्रभावित पारेर चाहिँ हामी यसरी यो युथहरू चाहिँ अगाडि बढेको, बालेन शाहले मेयर जित्नुपर्छ भनेर।
ओके, अब यो युवाहरूको जमात एकदमै धेरै काठमाडौँ महानगरपालिकासँगै अरू उपमहानगरपालिकाहरूमा पनि एकदमै अगाडि रहेको छ। जस्तै धरानकै उमा पनि लिने हो भनेदेखि हर्क साम्पाङजी पनि दोस्रो उमा चाहिँ अगाडि बढिरहनु भएको छ होइन?
लिडमै हुनुहुन्छ।
त्यो भएको हिसाबले गर्दाखेरि के लाग्छ कि अब युवाहरूको स्वतन्त्र रूपमा आउँदाखेरि पनि हामी अगाडि उठ्न सक्छौँ भन्ने छ?
हजुर, यस्तो भयो कि अब जुन अब हाम्रो यो ट्रेडिसनल एउटा यो कल्चरल हुन्छ नि, जस अब हामीले पहिलेदेखिको सिस्टमलाई जुन एउटा फलो गर्ने जुन एउटा रुल्सहरू छ नि, यो चाहिँ ब्रेकडाउन भयो नै भन्छु। बालेन शाहले यो मेयर जस्तो पदमा नियुक्त के अरे उहाँले उम्मेदवार दिएको हिसाबले चाहिँ यो ट्रेडिसनल सिस्टम चाहिँ डाउनै भइदियो। त्यही हो हामीलाई एकदम चित्त बुझेको चाहिँ एक यङ माइन्ड, एउटा एनर्जेटिक पर्सन, एउटा एजुकेटेड पर्सन भन्छु है। उहाँ यङ भन्दा नि एउटा एजुकेटेड पर्सन, एउटा शिक्षित व्यक्तिले चाहिँ केही परिवर्तन म ल्याउँछु भनेर अगाडि बढ्नु भएको छ। त्यही हो हामी युवाको लागि चाहिँ एउटा इन्सपिरेसन भनेको यही हो।
ओके, अन्तिम प्रश्न तपाईँलाई होइन, जस्तो बालेनजीले मेयर पदमा जित्नु भएर उहाँले कुर्सीमा बसिसक्नु भइसकेपछि पहिलो काम चाहिँ के गरेको तपाईँलाई हेर्ने मन छ कि काठमाडौँ महानगरपालिकामा के काम चाहिँ पहिलो काम आँखा लागोस् भन्ने छ?
हजुर, हाम्रो जस यो हुन्छ नि, अब हामी युथको चाहिँ एउटा महत्त्वपूर्ण सोचाइ चाहिँ के छ भन्दाखेरिमा यो देशमा भएको बेरोजगारको सिस्टमलाई चाहिँ हटाउनु पर्यो क्या। जो व्यक्तिहरू क्वालिफाइड छ नि त्यो व्यक्तिले चाहिँ सही ठाउँ पाएर चाहिँ उहाँहरूले चाहिँ रोजगारी हुनु पर्यो, एक नम्बरको। अर्को भनेको हाम्रो देशमा भएको विभिन्न कुरीतिहरू छ, जस्तै अब यो राजनीतिभित्र पनि होइन, उहाँ मेयर भनेको सानोतिनो पोस्ट पनि होइन नि, होइन, सानोतिनो पोस्ट पनि होइन, त्यहाँभित्रको सिस्टमलाई उहाँले रिसर्च गर्नुहुन्छ क्या। मेन भनेको यो देशमा चाहिँ बेरोजगारको सिस्टम चाहिँ हटाउनु पर्यो र अशिक्षित व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा शिक्षित बनाउने चाहिँ मेन उहाँको चाहिँ त्यो एउटा भूमिका चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई।
Okay, thank you so much.
Thank you so much. हस्, thank you.
प्रकाशमानको श्रीमती अरे सिर्जना सिंह भनेर चाहिँ नाम चाहिँ सुनेको हो।
भोलि उहाँले तपाईँलाई मानहानिको मुद्दा हाल्नु होला, अरे नभन्नुहोस्।
होइन, मुद्दा हाल्नुभयो भने मुद्दा खेप्ला, सर्वोच्च अदालतमै जानु पऱ्यो भने जाउँला, कुनै डर छैन, तर मान्छे चिनेको छैन नि त।
तपाईँले प्रकाश स्थापितलाई चिन्नुभयो कि चिन्नु भएन?
मैले केशव स्थापितलाई मजाले चिन्छु। केशव स्थापितलाई भोट एउटा हाल्ने विचार थियो, तर उहाँ हिजो नेकपा एमालेबाट राप्रपामा पनि जानुभयो। कहिले राप्रपामा जाने, कहिले थाप्रापामा जाने, कहिले केमा जाने, केशव स्थापित सुन्नुहोस्। र अनि फेरि एमालेमै आउने केपी ओलीको टुक्काले र केले गर्दाखेरि उहाँलाई केशव स्थापितलाई यसपालि भोट दिनुभयो।
केशव स्थापितले त धेरै काम, राम्रो काम गर्नु भएको छ अरे नि त।
उदेको गर्नुभएको छ, उहाँको लागि गर्नुभएको छ, जनताको लागि गर्नु भएन। मेरो हुँदा मेरो लागि गर्नै पर्दैन, मेरो लागि घर छ, म भात खान पुगिरहेको छ, मलाई पुग्छ।
तपाईँको लागि के गर्नु? मेरो यो मैले नबुझेको क्वेसन क्या, तपाईँ कांग्रेस भएर काङ्ग्रेसलाई किन सपोर्ट गर्नु भएन भनेको के?
कहिले एमालेलाई हाल्छु भन्नुहुन्छ,
अब काङ्ग्रेसलाई सपोर्ट नगरेको होइन, काङ्ग्रेसलाई मैले काङ्ग्रेसलाई 5वटा मत हालेँ, एउटा हालिनँ, एउटा लट्ठीलाई हालेको,
धन्यवाद बा।
अरूलाई मैले हालिनँ। र अब केशव स्थापितलाई हालौँ कि भनेर साथीभाइले भनेको थिएँ, त ऊ कहिले राप्रपामा गइदिन्छ, कहिले एमालेमा आउँछ,
फेरि अर्को कुरा गर्नुभयो तपाईँले, फेरि घुमाउरो कुरा गर्नुभयो बा,
फेरि
कहाँ त्यसलाई हाल्ने?
फेरि घुमाउरो कुरा गर्नुभयो।
घुमाउरो कुरा गर्नुभयो तपाईँले।
तपाईँ काङ्ग्रेस भएर एमाले फेरि किन हाल्नुभयो तपाईँले?
घुमाउरो होइन, सत्य कुरा गरेको मैले, इमान्दार कुरा गरेको।
फेरि
अनि एमाले पनि त्यस्तो मेयर उठाउने, अब नेपाली कांग्रेस अब ठुलो पार्टी भन्छन्, चिन्दै नचिनेको मेयर उठाउँछन्, अनि कसले चाहिँ उ गर्ने?
तपाईँले घात गर्नु मिल्छ यसरी? तपाईँले घात गर्नु मिल्छ यसरी? तपाईँले घात गर्नु मिल्छ? तपाईँ कांग्रेस भन्नुहुन्छ, फेरि घरि एमाले भन्नुहुन्छ, घरि एमाले हाल्छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ?
नेपाली कांग्रेस त हो त नि, पार्टी त सबैको कुरा गर्नु पर्यो नि त।
भोलि तपाईँलाई मानहानिको मुद्दा हाल्ला, फेरि मुद्दा लाग्ला, मुद्दा खेप्नु पर्ला।
रुख सुकेर लौरो होला, सानो लट्ठी काट्नु पर्ला होइन, एउटा हाँगो काटेर लौरो टेक्नु पर्ला, एउटा खुट्टो भाँचिएला।
बा सुन्नु न, तपाईँ घर काठमाडौँ हो,
मेरो 14 नम्बर वार्ड हो।
14 नम्बर वार्ड हो।
हजुर,
तपाईँले अनि समर्थन गर्न पाइयो होइन?
समर्थन जसलाई पनि गर्न पाइयो नि।
गर्न पाइयो, तर तपाईँ कांग्रेस भएर काङ्ग्रेसलाई भोट किन हाल्नु भएन?
मलाई एउटा चाहिँ मन नपरेर नहालेको, मैले सिर्जना सिंहलाई नचिनेर नहालेको।
के मन पर्यो? त्यो चिनेर नचिनेर त्यो आफ्नो ठाउँमा छ।
मेरो पार्टीको मान्छे हो, तर मेरो बाउ छ भने पनि मैले नाम सुनेको छुइनँ, मैले देखेको छुइनँ, म हाल्दिनँ नि।
तपाईँ कट्टर कांग्रेस भएर पनि काङ्ग्रेसलाई त हाल्नु पर्थ्यो नि त।
मैले हालेँ, 5वटामा हालेँ,
सिर्जना सिंहलाई किन हाल्नु भएन?
उसलाई चिनिनँ, हालिनँ। बालेन शाहलाई मैले मेरै ठाउँमा आएको थियो, पानी पर्दा पनि 2 घन्टा बाटो जाम गरेर त्यहीँ बसेर मलाई मात्रै लट्ठीमा हालिदिनुहोस्, खुट्टा भाँचे पनि म लट्ठी दिन्छु सबैलाई, बुढापाकालाई र केटालाई पनि दिन्छु, यति गरिदिनुहोस् भनेर उसले पानी पर्दा पनि कुनै ठाउँमा नबसिकन नओतिकन 28 गतेको दिन त्यहाँनिर आउँदाखेरि त्यत्रो पानी पर्दाखेरि पनि गरेको
अनि घर आयो भन्दैमा भोट दिनुपर्छ त कस्तो तपाईँ मान्छे?
होइन। ऊ युवा हो, पार्टीले नजितोस् बालेन शाहले जितोस् भन्ने मेरो धारणा।
अनि बालेन शाहले नि हामीले तिनवटा पोइन्ट काम गरिदियोस्। म बालेन शाहको समर्थक होइन, उसले काम गर्यो भने होइन, उसले पछि काम गर्यो भने उसको समर्थक हो।
मास्क चाहिँ खोल्नुपर्छ, मास्क खोलिदिनु न।
अहिले म उसको समर्थक होइन, तर तिनवटा काम गरिदियोस् भन्छु म।
होइन, समर्थक त भए पनि भन्नु पाइयो, बोल्न पाइयो नि।
उसको समर्थक म होइन, म नेपाली कांग्रेसको मान्छे। उसले तिनवटा काम के गरोस्, काठमाडौँमा प्रत्येक घरको एकछिन काठमाडौँमा सुन्नु न, म बालेनको कार्य, मैले बालेनलाई भोट हालेको छैन, मैले काङ्ग्रेसलाई हालेको छु।
तपाईँ पनि काङ्ग्रेसकै नभन्नु न यार, म पनि काङ्ग्रेसकै भने यार।
तपाईँको शुभ नाम के हो?
मलाई तिनवटा कुरा चाहियो।
तपाईँको शुभ नाम के हो?
मेरो नाम
मास्क चाहिँ खोल्दैन
मास, म उहाँको कार्य गर्दैन, किन खोल्नु, पछि उहाँको राम्रो गर्नु भने पछि विचार गर्छु, अहिले केही गर्दैन।
काका यता आउनुहोस् ल, यहाँ काका बोल्नुहुन्छ ल, एकछिन उहाँको सिद्धेपछि काका
एकछिन म तिनवटा पोइन्ट भन्छु, म तिनवटा पोइन्ट भन्छु क्या, तिनवटा पोइन्ट। काठमाडौँमा प्रत्येक घर दुरीमा 500ले उठाउँछ, 100मा गरिदिनु पऱ्यो। अनि बोर्डिङको फिस 6000 हुने ठाउँमा 3000 गर्नु पऱ्यो। अनि युरिया कारखाना, युरिया मलको कारखाना खोल्नु पऱ्यो, अनि पत्याउने।
बा कति वर्षको हुनुभयो?
म 80 पुग्न लागेँ।
ल।
80 पुग्न लाग्नुभयो।
80।
आज यहाँनिर राष्ट्रिय सभागृह अगाडि आउनु भएको छ, कसको समर्थनको लागि आउनुभयो बा?
कसलाई भोट हाल्नुभयो बुवा?
भोट मैले हाल्न पाइनँ। किन हाल्न पाइनँ भने अब चितवनबाट म चितवनको मान्छे हो, चितवनबाट बसाइँ सराई ल्याएको, तर ल्याउँदाखेरिमा घोषणा भइसकेपछि ल्याइयो, भोट हाल्न यता पनि मिलेन उता पनि मिलेन।
उता हेरेर भन्नु न।
भोट
चितवन भएपछि कसलाई हाल्नुहुन्थ्यो?
सुरेन्द्र पाण्डेलाई हाल्थेँ।
यस
सुरेन्द्र पाण्डेलाई हाल्थेँ उहाँ छँदा।
हजुर,
अब अहिले यहाँ कुनैलाई हाल्न पाइँदैन।
यहाँ काठमाडौँ महानगरपालिकाको चाहिँ के के थाहा छ तपाईँलाई? यहाँनिर चुनाव, यहाँनिर मतगणना स्थलमा आउनु भएको छ।
यहाँ अहिले जुनको के अरे के यहाँको नाम के हो अहिले?
सभागृह।
सभागृह भयो।
सभागृह हो, नाम के हो उहाँको?
अब जित्नेको बालेन शाह
हो, बालेन शाहलाई म समर्थन गर्छु। उहाँको म लट्ठी पनि छ, बुढो मान्छे लट्ठी चाहिएन,
गर्नुहुन्छ? लठी चाहिन्छ तपाईँलाई? ए यस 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 यस।
लट्ठी पनि चाहिएन।
उहाँलाई चाहिँ किन समर्थन गर्नुहुँदैछ तपाईँले
बालेन शाहलाई समर्थन चाहिँ
उहाँलाई सबै कुरा सम्पन्न गर्छु म, काठमाडौँको म सम्पन्न हारोबारो गर्छु, बुढाखाडालाई म पनि सहयोग गर्छु, लट्ठु दिन्छु भनेर भन्नुभयो।
बालेन शाहलाई? लठी दिन्छु भन्नुभयो होला।
अब होला गर्नु
त्यस्तो भनेर पहिला अरू नेता आएको थिएन र?
आठे आठे आएको भनाइ मात्रै हो, अरू गर्ने आउने मात्रै हो, गर्ने
अनि भोलि बालेन शाहले चाहिँ लठी दिएनन् भने के भन्नुहुन्छ उहाँलाई?
दिन्छन् भनेपछि दिन्छन् उहाँले।
बा यदि अहिले त अब चुनाव एकछिन मतगणना क्रम जारी छ होइन?
मेरो त कुरा गरेर म 12 घन्टा गरिदिन्छु।
त्यो भएर यदि बालेनले हारे भनेदेखि के हुन्छ बा?
त्यही त सोध्दैछु बालाई।
हारे भने दुःख मनाइ छ कि हार्न हुँदैन, त्यो हार्न हुँदैन।
हो ठिक, केही हो।
बा अब जस्तो धेरै पुस्ता तपाईँले देखिसक्नुभयो नि त होइन? त्यो भएको हिसाबले गर्दाखेरि यो पुस्तासम्म आइपुग्दाखेरि यो पुस्तालाईसम्म तपाईँले देखिसक्नु भएको छ, के लाग्छ नेपालको राजनीति कसरी अगाडि बढिरहेछ बा?
अलि गाह्रो छ कि नेपालको राजनीतिमा धेरै नै सङ्कट छ। अब अहिले तेलको भाउ बढायो, हिजो मात्रै बढायो, सब बढायो, सब कुरा महँगो छ, बोलेको कुरा पुग्दैन हजुर, के गर्ने?
10 रुपियाँ बढायो हिजो। 10 रुपियाँ बढायो।
महँगी बढ्यो, सब कुरा बढ्यो।
खाने तेल हिजो 100 रुपियाँ थियो, अहिले 360-70 भयो।
हस्, thank you बा।
हस् हस्, धन्यवाद हजुर।
धन्यवाद।
बालेन हाम्रो आँखाको तारा, बालेन बिना केही छैन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।